गुड मर्निङ, नमस्कार साथीहरू। सबभन्दा पहिला त मलाई फलो, सेयर, रिपोस्ट पनि गरिदिनु होला है त। मैले यस्ता यस्ता नयाँ भिडियोहरू ल्याइरहेको हुन्छु। अब मैले के भन्दैछु भने, छातीमा हात राखेर भन्नुहोस्, सबैजनाले छातीमा हात राखेर भन्नुहोस्, रवि लामिछाने आएसी मात्रै थाहा भएको यो भ्रष्टाचार कसरी भइरहेको छ। अब यो रवि लामिछाने नआउँदै पनि गृह मन्त्रालयमा गृहमन्त्री कति भए, प्रधानमन्त्री कति भए, होइन, प्रत्येक मन्त्रालयमा मन्त्रीहरू कति चेन्ज भएको छ। यो भ्रष्टाचार पहिला कसैलाई थाहा थियो? थिएन नि। छातीमा हात राखेर भन्नुहोस् के, छ भने छ भन्नु, छैन भने छैन भन्नुहोस् के। हो, रवि लामिछाने आएसी मात्रै थाहा भएको यो हाम्रो नेपालमा भ्रष्टाचार कति भएको छ। ऊ त राजनीतिमा नआउँदै उसले बेला बेलामा 24 न्युज चलाउँदाखेरि नि यो विषयमा टिक्का टिप्पणीहरू उसले उठाइरहन्थ्यो कि रवि लामिछानेले। कुरो बुझ्नुभयो? किनकि रवि लामिछानेले एमाले, माओवादी, काङ्ग्रेसका राम्रोसँग चाहिँ नसा चाहिँ छाम्नु भएको थियो कि पहिलेदेखि नै। जब उहाँ गृहमन्त्री के अरे राजनीतिमा आउनुभयो नि, अनि त्यसपछि यिनीहरूको छातीमा ढ्याङ्ग्रो बज्यो। एमाले, माओवादी, काङ्ग्रेसको छातीमा ढ्याङ्ग्रो बज्यो। अनि अब रवि लामिछाने आएपछि त अब उसले त सबै कुरा थाहा छ, होइन? अब त्यही प्रधानमन्त्री होइन र केपी शर्मा ओली, न म भ्रष्टाचार गर्छु न म गर्न दिन्छु। उसको अफिस बाहिर प्रत्येक चोक चोकमा, प्रत्येक मन्त्रालयमा नाम लेखेको हुन्थ्यो, न मैले भ्रष्टाचार गर्छु न मैले कसैलाई गर्न दिन्छु भनेर मन्त्रालयको बाहिर ढोका बाहिर लेखेको हुन्थ्यो कि। अब उसीकै पार्टी भ्रष्टाचारमा डुबी डुबाउ छ। सहीलाई सही, गलतलाई गलत भन्नुहोस् के। रवि लामिछाने आएसी मात्रै थाहा भएको हाम्रो नेपालमा कति भ्रष्टाचार भएको छ भन्ने यहीँबाट थाहा भयो कि यहीँबाट पुष्टि भयो कि। देख्यौ नि त अस्ति 23 र 24 गतेको आन्दोलनमा यो चोर फटा डाँका गुन्डै गुन्डाले चलेको देश हाम्रो नेपाल कति पैसा डढाइ रहेछ देख्नुभयो नि त, कति भ्रष्टाचार रहेछ। यो सबै पैसा भनेको हामी नेपाली जनताको, गरिबको, दुखीको, मान्छे खान नपाएर, लाउन नपाएर बाटा हुँदै फुटपार्कमा सुतेका छन्, कसरी दुःख पाएर हिँडेका छन्, मागेर हिँडेका छन्, देश विदेश दिल्ली युवाहरू प्लान भएका भइछन्। यिनीहरू भ्रष्टाचार गर्दा यिनीहरूको घरमा पैसा डढेको त्यो सबै पैसा भनेको नेपाली जनताको। तपाईँहरू मलाई गाली गर्नुहोस्, जेसुकै भन्नुहोस्, होइन, मलाई केही फरक पर्दैन, म चाहिँ बोल्न चाहिँ छोड्दैन है त। साथीहरू, मेरो कुरा तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला है त। यो भिडियो सक्दो सेयर, रिपोस्ट, मलाई फलो पनि गरिदिनु होला। ओके, बाई, जय नेपाल।